बजेटमा लोकप्रिय कार्यक्रम घोषणा गरेर वाहवाही कमाउन खोज्ने तर कार्यान्वयन नगरेर नागरिक ढाँट्ने काम सरकारले हरेक वर्ष गर्ने गरेको छ। नीति तथा कार्यक्रम र बजेटमा यस्ता धेरै कार्यक्रम हुन्छन् जुन सुन्दा सरकारको वाहवाही हुन्छ, तर सरकारले प्राथमिकता दिएर ल्याएको र वाहवाही कमाएको कार्यक्रम कार्यान्वयन भने हुँदैन। गत वर्षको जेठ 15मा सरकारले सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटमा स्वदेशमा रोजगार र उत्पादन बढाउने भन्दै सरकारले राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम राख्यो। साउनभित्रै निर्देशिका बनाएर कार्यान्वयनमा लैजाने भनेको यो कार्यक्रमका लागि 7 अर्बको बजेट पनि छुट्याइयो। 3% ब्याज दरमा ऋण दिने गरी निर्देशिकाको मस्यौदा तयार भए पनि पास भएन। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महत र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठबीच कार्यक्रमको मोडालिटीमा एकमत हुन नसक्दा निर्देशिका पास हुन नसकेको हो। एक वर्षसम्म निर्देशिका नै बनाउन नसकेर कार्यान्वयनमा जान नसकेको यो कार्यक्रमलाई आगामी आर्थिक वर्षको बजेटमा पनि समेटिएको छ।
मोडालिटी स्पष्ट नभएको कारणले गर्दाखेरि त्यसलाई हामीले गत वर्ष, गत भन्नाले चालु आर्थिक वर्षमा त्यसलाई कार्यान्वयन गर्न सकिएन र आगामी आर्थिक वर्ष पनि यसलाई चाहिँ अब मोडालिटी स्पष्ट गरेर अहिले चाहिँ हामीले के भनेका छौँ भने नयाँ तर्जुमा गर्ने चाहिँ भदौसम्म पनि लाग्न सक्ला पास, मतलब त्यसलाई क्याबिनेटले अथवा कतिपय चाहिँ विषयगत मन्त्रालयले र मन्त्री परिषदमा पनि जान सक्ने हुन्छ। त्यस कारणले यस्ता कार्यविधि, मापदण्ड, निर्देशिकाहरू चाहिँ भदौ नयाँ तर्जुमा हुने र केही संशोधन मात्रै गर्नुपर्ने चाहिँ साउनभित्रै गर्ने गरी र बजेट कानुन कार्ययोजना चाहिँ असारभित्रै गर्ने गरी हामी त्यसरी अगाडि बढाउन सक्यौँ भने यस्ता काम।
2080 को वैशाखमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने नेपालीका लागि सङ्घीय र प्रदेश सरकारले कम्तीमा 1% रकम छुट्याउनु पर्ने मागसहित सडकमा धरनामा आउनुभयो। त्यसपछि सरकारले वैशाख 19 गते पुँजीगत बजेटको 1% रकम आविष्कार र अनुसन्धानका लागि छुट्याउन तयार हुँदै सम्झौता मात्रै गरेन, बजेटमा 1 अर्ब रकम पनि छुट्यायो। तर कानुन नबन्दा यो कार्यक्रम आर्थिक वर्ष सकिन एक महिना बाँकी रहँदासम्म कार्यान्वयनमा जान सकेको छैन। चालु खर्च घटाउन भन्दै 20 संस्था खारेज गर्ने सरकारको निर्णय पनि सरकारवाला मन्त्रालय र कर्मचारीको असहयोगले सफल भएन। बजेटमा कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नहुने प्रवृत्तिले आम जनतामा अविश्वास बढाएको छ।
सामान्यतः संविधान, कानुन, राष्ट्रपतिका नीति निर्देशन, अर्थमन्त्रीका बजेट वक्तव्यहरू भन्ने तर कार्यान्वयन भएन भने अङ्ग्रेजीमा फल्स होप भन्छ। एक प्रकारले आम जनतामा चाहिँ यो व्यर्थका यी पोकाहरू हुन्, यी चाहिँ फजुल कुराहरू हुन्, यी ढाँटको थैलाहरू हुन् भन्ने भावना जनतामा विकसित हुँदै जान्छ। यसर्थ हामीले त्यही भएर संविधानमा, कानुनमा, बजेटमा अनावश्यक रूपमा आर्थिक कुरा, आदर्श कुरा लेख्नु हुँदैन भनिन्छ। त्यो स्मार्ट फर्ममा त्यो चाहिँ हामीले मापन गर्न सकियोस्, त्यो कार्यान्वयन गर्न सकियोस्, त्यो जनताले अनुभूत गर्न सकियोस्, त्यो भिजिबिलिटी भएको होस् भनेर नै हामीले मूर्त रूपमा भन्छौँ।
त्यसो त देशमा लगानीको वातावरणको अवस्था मूल्याङ्कन गर्ने, कन्ट्री रेटिङ गर्ने कार्यक्रम 2075-76 देखि निरन्तर बजेटमा राखिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। लगानी सम्मेलन पूर्व नै कन्ट्री रेटिङ सकिने भनिएको थियो, जबकि गत वैशाखमै लगानी सम्मेलन भइसकेको छ, तर अझै कन्ट्री रेटिङ सकिने सम्भावना छैन। विकास निर्माणको काम सम्पन्न नहुने प्रवृत्ति रोक्न कार्तिकभित्रै आयोजनाको ठेक्का व्यवस्थापन गर्ने बजेटको घोषणा पनि कार्यान्वयनमा आएन। बजेटका कार्यक्रमलाई आवश्यक पर्ने नीति, नियम, कानुन र निर्देशिका साउनभित्रै बनाउनका लागि भन्दै संविधानमै जेठ 15 गते बजेट ल्याउने व्यवस्था गरिएको हो। तर साउन त के, आर्थिक वर्ष सकिन लाग्दा समेत सरकारले प्राथमिकता दिएर ल्याएका र वाहवाही कमाउन खोजेका कार्यक्रम आवश्यक नीति र निर्देशिका नबनेकाले असफल हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।